ए कलासी, तेरो बुढो सुडो भारतबाट आउनेवाला छैन। तैँले एक्लै काम गरेर मेरो ऋण तिर्नेवाली छँदै छैन। तेरो छोराको मैले कुरा सुनेको छु, गाउँमा लुटेर झगडा गरेर यस्तो गरे, भोलि कामले मैले आएर जसरी भए पनि आउनु तेरो छोराले, जा।
जित्यो जित्यो। ल
तेरा बाउले त सकेनन्, अब त्यो यता हान हान, ए हेर त।
ए
हेर अहिले हेर।
हान्ने
ए यता हान हान हान।
लड्का।
यो कता भाइ ल्यायो दिदी गाई?
उतै भुनातिर ल्याए चराउन। ल।
क्या हो?
मेरा बुढा बेलीबाहा लाउराबाट आया, यो मिठाई ल्याया, खाए।
बेलबा आइगयो लाउरा।
औ बेलीबाहा आइगया।
अनि अरू सुन्चै आरामै हिँड्ने अनि?
अँ सुन्चै असल हुन् डबल। मेरी गाई गइगिन त म गर्छु त है। तै पानी
ल बाबु खा, ज्याउनु भयो।
तिमीले खायौ?
खा खाले खाले म त।
ल खाऊ। आमा भोलि बिर्ख्याहरूका काकाहरू इन्डिया जाने भन्दै थिए।
जान्दै हो, तिनीहरू जान्छन् अनि क्या भयो, जान्दै जान्छन् आउँछन्।
नाइ, जाने भएपछि मुइती पनि तयार भइनुपर्छ।
दे।
अनि गयो भने अनि बाबाले पनि खोजी ल्याउला त।
आउँछन् बाबा अब।
कहिले आउँछन् हो? आउँछन् आउँछन् भन्न लाग्यो 15 वर्ष भइगयो, अहिलेसम्म आया छैन, के आउँछन् हो?
हेर बाबु, हामीले खाली बारी किन्न पनि सकिया हुन्न। भोलि तँ र म सेतुपतिया घर जाउँला, काम गरौँला, पैसा कमाइ ल्याउँला, अनि खाली बारी किनौँला, अनि पार्टी पाउँछ, अनि बाबा आउँछ।
जान्न म सेतुपतियामा त कहिले जान्न काम गर्न। बरु इन्डिया जान्छु, बाबान खोइदहूँ, भेटेन भने खाली बाख्री किन्ने पैसा कमाइ ल्याइन आउँछु। इन्डिया जान्छु, बाबान खोइदहूँ।
इन्डिया इन्डिया बाबा बाबा धेर नभन्, तँलाई म भए पुग्दैन।
त्यस्तो भन्न खोज्या होइन आमा, तिमीले अनि नयाँ कपडा नलगाए पनि त कति भयो अनि। नयाँ कपडा ल्याइन आइदिउँला त अनि।
नाइ नाइ, यति लगायो, यति थनमा लगाउँछु गइदौँ। इन्डिया गइकन तैँले पैसा कमाइ ल्याए सक्दैन, सजिलो छैन हेर।
हगिहाल्नु हो, अस्ति बुट्टा साहुकोमा काम गर्न गयौँ र सबभन्दा ठुलो काठ मैले बोकिन ल्याइथेँ, अनि सक्दैन काम गर्न।
अँ हगि गई म तैँले खैदा खैदा मोटा मोटा ठुल्ठुला गएन, म मारी फाल्या हन्, सजिलो हुन्न पैसा कमाउनु इन्डिया गइकन।
नौन कुरा नगर, मैभन्दा गएछ लाटा लाटा मान्छे गयो नि त, म पैसा कमाइ ल्याए खान, काम गरी आया खान, अनि हावा कुरा गरिदिन्छु।
जिद्दी नगर धेर, चुप लागि बस। जान्छु जान्छु, जाने भने जाने जाने, बस चुप लागि।
म पनि बच्चा होइन अब, जान्छु बाबान खोजिन ल्याउँछु भनेको छु, ल्याउँछु ल्याउँछु। म त गच्छु आमा, भोलि ज्यागारिन भयो भने गच्छु म, जान्छु जान्छु।
जा जा, जाँदा पनि भुनिया मन आफै गर्ने भइया है।
सकेसम्म बान खोजिन ल्याउला, नत्र काली बाख्री किनौँला। पाठी पाएपछि त अनि आफै बा आच्छन् त हो, क्यान नमान्ने हुनु हो।
जा जा जा, कति बा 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 गएर उतै हराया। बुढेसकालमा मै बुढीको को छ र सहारा? त्यही यति यहीँ मर्ने भयो। नजा नजा भन्नै, तेरा बा भारत गया र वहीँ हराया, गाउँले हो भन्नमा लागि। मुइले अहिले सब समाज सेतो साइलो सिन्दुर लगाए, तो पनि अहिले उतै जान्छु भन्नु। मै बुढीको बुढेसकालमा को छ र सहारा?
अब यता कुरा नगर आमा, म कहिल्यै छोडी जान्न तिमीलाई।
हाय भक्तियौ बेली त्यो हवलदार छोरा न क्या गर्थ्यो? त्यो मौरा खाएन नगरिन थुन्नु रे मायामारी हुन्याउ थियो।
त्यो खालि बलाया बलाया गर्ने थियो काका, भुन्याए नमान्ने। झन् तिमीहरूले भन्या त केही मान्नै नमान्ने, हेप्या हेपे दिनुगे। तैँले आँटेको रहे सबक सिकाउने पऱ्यो भनेर चार फुन्का घुमाएन निशान गालामा त्यहाँ हाने बेला क्यान बलाओस् छुबुक्कै।
हो, त्यही भए त देश नजा भन्थे त। देश जाने हो भनेपछि हामी 10-15 जना, तेरा बाबा म 10-15 जना देश गयौँ। देश गयौँ र क्या भयो क्या भयो, धन्न बाँचिन आयौँ।
क्या भयो काका?
देशभरि शाही शासन विरुद्ध ओर्लिएका आम जनमाझ प्रहरीबीच व्यापक झडप भएको थियो। देशभरि ओर्लिएको मानव बेल्ला स्टेज बनाउन ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरियो।
हवलदार साहब, अब यो हाम्रो देशको अवस्था के हुने होला? साँच्चीकै माओवादीहरूले के गर्न खोजेका होला?
अब यो देशमा सरकार र विद्रोही पक्ष अनिवार्य भिडन्त हुने भइसक्यो। जनताको जीवनधनको सुरक्षा गर्नको लागि तपाईँ हामी मिलेर एकजुट भएर लाग्नुपर्ने अवस्था आइसकेको छ।
अब त गाउँको सुरक्षाको लागि प्रहरी लगायत हाम्रो गाउँको युवाहरूको समूह बनाएर यी माओवादीहरूलाई गाउँमा छिर्नै दिनु हुँदैन।
त्यो कुरो पनि राम्रो कुरो गर्नुभयो। गाउँमा एउटा युवा टिम बनाउनलाई जो पाए त्यसलाई नबनाउनु होला। तपाईँको विश्वासिलो पात्रलाई र प्रहरीलाई सहयोग गर्ने मान्छेलाई तपाईँले एउटा टिम बनाएर राख्नुहोस्। म गएर अफिसमा पनि सल्लाह गर्छु।
हुन्छ, अब यसको लागि पूर्व तयारी गर्नु पर्यो। सरकारको नीति नियमलाई पनि मान्नु पर्यो।
ठिक छ, हुन्छ।
कमरेडहरू, लाल सलाम। हाम्रो देशको सामन्ती शासनले गर्दा हाम्रो गाउँले दाजुभाइहरू विदेशको भूमिमा छन्। कति उतै लापत्ता छन् त कति गुमे पनि होलान्। यो सब हाम्रो देशको सामन्ती शासनले गर्दा हो। हामी गरिब तल्लो जात जनजाति मान्छे नै होइनौँ भन्ने सोच छ यी पुँजीवादीहरूको। यिनीहरूको शासन, यो दमन अब धेरै दिन टिक्नेवालो छैन कमरेडहरू। यसको लागि हामी क्रान्ति गर्नुपर्छ कमरेडहरू। म क्रान्ति गर्न तयार छु, हजुरहरू तयार हुनुहुन्छ? तयार। कमरेड भक्त, तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
त्यहाँ हेर त, हेर त क्या भयो? मान्ठ ढल्या आयो।
के मर्या त?
आमा, कमरेडमा क्या भयो?
को कमरेड सुन्दै? ती कमरेड आएर यो गाउँमा यस्तो हालत भयो, अझै कति हुने होला?
होइन आमा, कमरेडहरूले गर्न लागेका काम सब ठिक हो। हामी गरिबको लागि त गर्न लागेका खाना। हाम्रो बाबा पनि बाहिर कारणै त्यही हो। अब यो सामन्ती शासन सब हट्ट आमा।
अब के सही हो के गलत हो? ती कमरेड आए दे यो हालत भयो, अझै कति कति हालत हुने होला?
आमा, 2 दिन भएको, कहिले रोकिन्छ हो युद्ध?
दे, कहिले रोकिन्छ? 10 जना मरिगा गरे।
10 जना मरिगा गरे? क्या गरी थाहा पायो? क मर्या हन 10 जना?
माथि चौकी पनि फाल्या त गरे, माथि चौकी फाल्या गरे, पुरा गाउँ भिन्तै ह गरे। सेतुपतिन पनि कता लैगया गरे, खुमिया बा असैन पनि कता लैगया गरे, अत्तो।
ओ, ठिक्क गरे हन् तिनीहरू न। हामीहरू न लुटिन खाने, हाम्मै न काम लगाउने, हाम्मै न लुटिन खाने। सेतुपति, डाँका, अनि त्यो खुमिया बा असै, खुमिया ऐथी मेरो बा यही थियो, मेरो बा उही थियो भने मुइतिर झगडा गर्यो। आज ठिक्क भयो तेन पनि ल्या।
ए, क्या जमाना आया, क्या सही हो, क्या गलत हो? पहिला क्या अर्कै अनिकाल आउँथ्यो, अहिले मान्ठ खाने अनिकाल आयो। ले माओवादी हुने साओवादी आया दे, क्या यता अनिकाल आयो दे।
क्या हो?
भक्त्या हो, भक्त्या हो, उठ, उठ, उज्यालो भयो, उठ।
निर खुल्या हैन। तँ त धेरै ठुलो भइगई। गाउँका सबभन्दा त धेरै काम गर्ने धेरै ठुलो भइगई। म यो कुरा भन्नु मान्लाई।
क्या हो?
मान्ने भए भन्नु नत्र भन्दिनँ।
भन हो, मानेल्लो।
साँच्चै मान्ने भए भन्नु नत्र भन्दिनँ।
मानेल्लो हुँ, आज हम के माने होइन र अनि भन्ने।
तँ अहिले भारत जा, काकाहरूतिर भेट हुन्छ, काकाहरू भारत गए आहन्, काकाहरूले धेरै पैसा कमाया गरे, धेरै धेरै पैसा कमाइ ल्याएलाई।
क्या भयो र अनि आज अनि यता कुरा गरिदियो हो? जान्न म, कहीँ जान्न।
जा हो, मैले नयाँ कपडा ल्याएलाई, नयाँ कपडा लाएन र सब देउता है त्यो गाउँमा कसरी नयाँ कपडा लाए हुन्छ। मैले यता थाउन लाएन हो देखि बिना मन थाउन लाए।
नयाँ कपडा लाउने भए यतै कतै काम गरौँला अनि लगाउले रे। जान्न म इन्डिया त।
यता कहाँ गर्ने हो काम? सेतुपतिया घर काम गर्दा थिइन् र म सेतुपति न कता लैगया गरे, कता लिया कता अत्तो पत्तै होइन, त्यहीँबाट काम गरी ल्याउन र त्यहाँ लैगए अनि कहाँ काम गर्ने?
अनि अनि यता यही थो अनि तिमी न छोडी एक्लै छोडी जाउँ भने म जान्न म।
केही हुँदैन हो मैन, म बड्डिन केही हुँदैन। यहाँ तोइन आउन्जी बाँची जान्छु, जा धेरै पैसा कमाइ ल्याइ भारतबाट, काकाहरू वहीँ हिन्, अनि यहाँ कालीबारी किनौँला, कालीबारी किनौँला र अनि पाठी पाउँछे, अनि बाबा पनि भारतबाट अनि आइजान्छन् हो जा।
जान्न म इन्डिया त जान्न म। दे आमा, बस्या त अब म जान्छु है।
जा है, तेरो कर्म गरे है, राम्रोसँग गइआए, राम्रोसँग आइआए जा।